नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रुबिना थापा। सुरु गरौँ मुख्य समाचारबाट। चिसो र झाडापखालाले डेढ महिनामा जाजरकोट र रुकुमपश्चिममा 34 जना भूकम्प पीडितको मृत्यु। त्रिपालमा रात बिताइरहेका अधिकांश बिरामी। विद्यावारिधिको समकक्षतालाई लिएर त्रिवि र अनुदान आयोगबीच विवाद। कानुन विपरीत खुकुलो बनाइएको आयोगको दावी। विद्यार्थीका समस्या फुकाइएको त्रिविको जिकिर। जवाफी कारवाहीमा झुकिएर 3 जना हमास बन्धक मारिएको इजरायलको स्पष्टोक्ति। खान युनिसमा भएको अर्को आक्रमणमा अल जजिराका पत्रकारको पनि ज्यान गयो। र नेपाल सुपर लिगमा आज दुई खेल हुँदै वीरगन्ज युनाइटेडले पोखरा थन्डर्सको सामना गर्दै चितवनले स्पोर्टिङ इलामको सामना गर्ने। चिसो र झाडापखालाका कारण डेढ महिनामा जाजरकोट भूकम्प पीडित 34 जनाको मृत्यु भएको छ। जाजरकोटमा 29 र रुकुम पश्चिममा 5 जना त्रिपालमुनि बसेका 34 जनाको चिसो र झाडापखालाले ज्यान गएको हो। जाजरकोटको बारेकोट रामीडाँडा केन्द्रबिन्दु बनाएर गत कार्तिक 17 गते मध्यरातमा गएको भूकम्पपछि भूकम्प पीडित त्रिपालमुनि रात बिताइरहेका छन्। बढ्दो चिसोले उनीहरूको दैनिकी कष्टकर बनेको छ। चिसोका कारण भूकम्प पीडित धमाधम बिरामी पर्न थालेका छन्। भेरी अस्पतालमा दैनिक 100 भन्दा बढी बिरामी उपचारका लागि आउने गरेको अस्पतालले जनाएको छ। भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा मात्रै झण्डै 55,000 परिवार घरबारविहीन छन् भने दुवै जिल्लामा झण्डै 5,000 अस्थायी आवास निर्माण भएका छन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले कैलालीको धनगढी स्थित कृष्ण मन्दिरको धर्मशालामा सत्याग्रह सुरु गरेका छन्। सरकारले विगतमा गरेका सहमतिलाई कार्यान्वयन नगरेको भन्दै डाक्टर केसीले शुक्रबार बेलुकीबाट सत्याग्रह सुरु गरेका हुन्। यो उनको 21औं सत्याग्रह हो। सुरुमा विमानस्थलबाट अनसन बस्न गेटा मेडिकल कलेज पुगेका केसीलाई दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनार्थ संघर्ष समितिका सदस्यहरूले अवरोध गरेका थिए। त्यसपछि उनी कृष्ण मन्दिरको धर्मशालामा पुगेर अनसन बसेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बर्दिवास स्थित कार्यालयमा स्थानीय निकायहरूमा भएको अनियमितता विरुद्धका उजुरीको चाङ लागेका छन्। महोत्तरीमा 10 नगरपालिका र 5 गाउँपालिका गरी 15वटै स्थानीय निकायमा अनियमितताको उजुरी आएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासका कार्यालयले जनाएको छ। उजुरी बढे पनि कारवाहीमा ढिलासुस्ती हुने गरेको जनप्रतिनिधिले गुनासो गरेका छन्।
स्थानीय निकायमा मुद्दा कतिवटा भनेर पालिका वाइज जब कुरा हुन्छ नि त्यसमा सङ्ख्या अलिक बढी देखिन्छ। हामीले के भने हुन्छौँ भनेदेखि अनुसन्धानको प्रक्रिया सुरु भएपछि त्यसको केही हप्ता अथवा डेढ हप्ताभित्रै चाहिँ त्यो वास्तविक छानबिन गरेर चाहिँ त्यस प्रकारको निर्णयहरू अलिक चाँडै आइदिएको भए राम्रो हुन्थ्यो।
जुन उजुरी परेपछि अलिक फास्ट कारबाही हुनुपर्ने हाम्रो चाहिँ भनाइ चाहिँ के छ भने जबसम्म फास्ट हुँदैन तबसम्म मान्छे के छ भने मनोबल अझै बढ्दै जान्छ, विकृति बढ्दै जान्छ। किन जब फास्ट हुन थालेपछि के छ भने मान्छेले भयो होइन हामीले गल्ती गरेको कामलाई चाहिँ तुरन्तै हेर्छ है, त्यसलाई चाहिँ अब हामीले यस्तो कुराहरू गर्नु हुँदैन, विगतमा जे गर्यो गऱ्यौँ अब गर्नु हुँदैन भनेर मान्छे अलिक तर्सिन्छ।
आर्थिक वर्ष 2080-81 मङ्सिरसम्ममा सङ्घ, प्रदेश र स्थानीय तहसँगै सरकार राख्ने 2262 उजुरी दर्ता भएका छन्, जसमध्ये 677वटा फर्स्यौट भई 1585वटा उजुरी फर्स्यौट हुन बाँकी रहेको जनाइएको छ।
कारबाहीमा ढिलाइ भएको छैन। अब हामीले यस्तो गर्दै गर्दाखेरि 90% उजुरीहरूमा त तामेलीमा जाने गर्छन्, जस्तो त्यसमा चाहिँ अब फेक उजुरीहरू पनि आउँछ। बाँकी चाहिँ अब उजुरीहरू चाहिँ हामीले अब मान्छेहरूलाई भ्रष्टाचारी ठहर गर्दै आरोप लगाउँदै चाहिँ अब मुद्दामा जानु त्यति सजिलो छैन।
महोत्तरीका स्थानीय तहमध्ये सबभन्दा बढी 59 उजुरी महोत्तरी गाउँपालिकामा परेको छ भने सबैभन्दा कम लोहारपट्टी नगरपालिकामा 3वटा उजुरी परेको छ। कोशी प्रदेशमा एउटा विश्वविद्यालय स्तरको प्रतिष्ठान, निजी क्षेत्रबाट सञ्चालित 2वटा मेडिकल कलेज र अर्बौं लगानी गरेका दर्जन बढी अस्पताल सञ्चालित छन्। अस्पतालको संख्या र लगानी बढे पनि उपचार गर्न विदेशिनीको संख्या घटेको छैन। राज्यले स्वास्थ्य उपचारलाई नियमन गर्न नसक्दा स्वास्थ्य क्षेत्रमा विकृति बढ्दै गएका छन्। त्यसो त पछिल्लो समय अस्पतालमा लगानी बढे पनि अस्पताल, चिकित्सक र नागरिक बीचको सम्बन्ध सुमधुर बन्न सकेको छैन।
विराटनगरको मेट्रो न्युरो अस्पतालले मृतक भनेर पठाएका सुनसरी इनरुवाका प्रताप सदा मुसर जीवितै रहेको भन्दै विभिन्न सञ्चार माध्यमले सोमबार समाचार प्रकाशन र प्रसारण गरे। तर प्रतापलाई उनका आफन्तले उपचार गर्न नसक्ने भन्दै अस्पतालबाट लगेको भोलिपल्ट नै अस्पतालले स्पष्ट पार्यो। बच्चा बिक्री गरेको आरोपमा गत भदौ 1 गते विराटनगरका तपेश्वरलाल कर्ण पक्राउ परे। गत साउन 27 गते बिर्तामोड स्थित मनमोहन सामुदायिक अस्पतालले गलत उपचार गरेका कारण सिर्जना सङ्ग्रौलाको मृत्यु भएको भन्दै आफन्तले अस्पताल तोडफोड गरेका थिए। यी त केही उदाहरण मात्र हुन्। अस्पताल र चिकित्सकले कुनै मानवीय त्रुटि गरे भने पनि त्यसले ठूलो रूप लिने गरेको छ। अस्पताल संवेदनशील क्षेत्र भएकाले त्रुटि नभएको विषयमा पनि त्रुटि देखाएर तोडफोड गर्ने, नकारात्मक प्रचार गर्ने काम बिरामीका आफन्तले भन्दा पनि अन्य व्यक्तिहरूले कमाउने धन्दाको रूपमा प्रयोग गरेको चिकित्सकको भनाइ छ।
चिकित्सकले गर्दाखेरि आफ्नो 100% दिएरै गरेको हुन्छ होइन। त्यो कुरा चाहिँ आम जनताले बुझिदिनु पर्यो कि चिकित्सकले कहिले पनि बिरामी चाहिँ को मृत्यु होस् भन्ने हिसाबले कहिले पनि इलाज गरे हुँदैन। तर अब एउटा त्यो धेरै ठुलो प्रजातन्त्र आए जस्तो लाग्छ मलाई यो बिरामीको अथवा बिरामीसँग सम्बन्धित मान्छेहरू। अब कहिलेकाहीँ कस्तो हुन्छ भने यस्तो तोडफोडमा चाहिँ कहिले नदेखिएको मान्छेको अनुहार पनि त्यताबाट त्यो तोडफोड गर्न आइदिने।
एक दशक अघिसम्म स्वास्थ्य उपचारको गन्तव्य धरान थियो। अलिक गम्भीर र जटिल रोग लागे सर्वसाधारण बोलीचालीको भाषामा घोपा क्याम्प भनिने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान जान्थे। तर अहिले परिस्थिति फेरिएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अलावा कोशी प्रदेशमा निजी क्षेत्रबाट सञ्चालित दुईवटा मेडिकल कलेज सञ्चालित छन्। सरकारी अस्पताललाई पनि सरकारले केही मात्रामा भए पनि स्तरोन्नति गरेको छ भने निजी क्षेत्रबाट अरबौं लगानी गरेका अस्पताल एक दर्जनभन्दा बढी खुलेका छन्। स्वास्थ्य उपचारको क्षेत्रमा अरबौं लगानी भए पनि उपचारका लागि भारत जाने क्रम रोकिएको छैन। मुटु, स्नायु, हाड जोड्नेका जटिल शल्यक्रिया, कृत्रिम गर्भाधान लगायतका सुविधा कोशी प्रदेशमा पाइन्छ। तर कुनै पनि रोगको अन्तिम टुङ्गोमा पुर्याउने सम्मको विशिष्टीकृत सेवा भने निजी अस्पतालले दिन सकेका छैनन्। निजी अस्पतालको लागत अनुसार सरकारले सेवा शुल्क लिन नदिएका कारण निजी अस्पतालले विशिष्टीकृत सेवा दिन नसकेको र सोही कारण पैसा तिर्न सक्ने बिरामी विदेशिएको अस्पताल सञ्चालकको तर्क छ।
जो पेएबल बिरामीहरू छ तिनीहरू त दिल्ली गइरहेछ नि, उनीहरू ब्याङ्कक गइरहेछ। किन गइरहेछ भन्दाखेरि यहाँ जुन दिनुपर्ने सर्भिसहरू हस्पिटलहरूको छ त्यो क्वालिटीको भएन। किन भएन भन्दाखेरि गभर्मेन्टले रेट तोकिदिएको छ, योभन्दा बढी लिन पाउँदैनस् भनिदिएको छ भनेपछि त्यो अनुसारले उसले सामानहरू पनि ल्याउन पाउँदैन। जुन चाहिँ सामान करोडौँ रुपियाँमा परेको हुन्छ, यदि करोडौँ रुपियाँ ल्याएको परेको सामान हामीले यहाँ ल्याएर युज गऱ्यौँ भने त्यसलाई पनि त हामीले त्यो जनताबाट लिएर चलाउनु पर्ने हो नि त।
स्वास्थ्य उपचार सम्बन्धी स्पष्ट नीति बनाएर त्यस अनुसार अस्पताल सञ्चालन भए नभएको राज्यले अनुगमन र नियमन गर्नुपर्ने चिकित्सक बताउँछन्। प्रचलित ऐन कानुनका अलावा चिकित्सा पेसाका आफ्नै आचार संहिता छन्। चिकित्सा पेसाको संवेदनशीलतालाई केहीले दुरुपयोग गरी फाइदा लिन खोजे त्यसलाई राज्यले नियमन गरी स्वास्थ्य उपचारप्रतिको विश्वास बढाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा र सुशीला पाठक, विराटनगर, मोरङ।
विद्यावारिधिको समकक्षताको विषयलाई लिएर त्रिभुवन विश्वविद्यालय र विश्वविद्यालय अनुदान आयोगबीच विवाद देखिएको छ। त्रिवि कार्यकारी परिषदले मापदण्ड खुकुलो बनाउँदै भारत लगायतका मुलुकबाट प्रक्रिया नपुर्याई गरिएका विद्यावारिधिलाई समकक्षता दिन थालेपछि नियामक निकाय विश्वविद्यालय अनुदान आयोगले विरोध जनाएको हो। यो निर्णयले त्रिवीकै गरिमा र विश्वसनीयतामै असर पर्ने आयोगका अधिकारीहरूको भनाइ छ।
पछिल्लो समय भारतका विभिन्न विश्वविद्यालयबाट विद्यावारिधि उपाधि लिएर आउने विद्यार्थीको संख्या बढ्दो छ। एमफिल र विद्यावारिधिको उपाधिमा एकरूपता ल्याउन भारतको विश्वविद्यालय अनुदान आयोगले सन् 2016 को मे महिनादेखि सम्बन्धित विश्वविद्यालयकै प्राध्यापक सुपरभाइजर तोकी विद्यावारिधि सम्बन्धी शैक्षिक कार्यहरू गर्नुपर्ने कानुनी व्यवस्था गरेको छ। यस अनुसार त्रिवीले कानुनी प्रक्रिया नपुर्याई विद्यावारिधि र एमफिल गरेका विद्यार्थीलाई समकक्षता दिन 3 वर्षदेखि रोक लगाउँदै आएको थियो। तर यसले रोजगारीमै गम्भीर असर परेको भन्दै दबाब बढेपछि विश्वविद्यालय कार्यकारी परिषदले समकक्षता मापदण्ड खुकुलो बनाएको हो।
जुन विश्वविद्यालयहरूको भारतको तपाईँले नाम लिनुभयो, त्यस्ता अरू पनि हैन, त्यस्ता खालका विश्वविद्यालयहरूमा पढेर आएको भन्दा पनि अब यहाँको चाहिँ प्रोफेसरहरू, यहाँको विज्ञहरू राखेर पढ्यो भन्ने विषयमा छ। अब त्यही विश्वविद्यालय यहाँ भएकोमा कतिपय आएको थियो, जस्तै यहाँ सरहरू यहाँ हुनुहुन्छ, यहाँ हाजिर भइराख्नु भएको छ, यहाँ रेगुलर पढाइराख्नु भएको छ युनिभर्सिटीमा, नेपालको युनिभर्सिटीमा। अनि उतातिर उहाँहरू चाहिँ मेजर एडभाइजर भएर गाइड गरेको कतिपय केसहरू छन्, जुन वेटेज दिइरहेको छौँ त्यो बराबर उहाँहरूले फुलफिल गरेर आउनुभयो भने अब हामीले त्यहाँ रिकग्नाइज गरेकै छ।
अहिले विश्वविद्यालयको पाठ्यक्रम विकास केन्द्रमा भारतका विभिन्न विश्वविद्यालयबाट न्यूनतम मापदण्ड नै नपुर्याई गरिएको विद्यावारिधिको समकक्षताका लागि दिएका दर्जनौं निवेदन छन्। त्रिवीले अघिल्लो वर्ष भारतका सिंघानिया लगायत 4वटा विश्वविद्यालयबाट नेपाली सुपरभाइजर राखी लिएको विद्यावारिधिको उपाधिमाथि नै शङ्का गरी समकक्षतामा रोक पनि लगाएको थियो। 2078मा शिक्षाध्यक्ष शिवलाल भूषालको अध्यक्षतामा बसेको समकक्षता निर्धारण समितिको बैठकले विश्वविद्यालयको नियमित प्राध्यापक नभएका व्यक्तिलाई सुपरभाइजर राखी लिएका उपाधिको समकक्षता नदिने निर्णय गरेको थियो। तर गत भदौ 13मा बसेको कार्यकारी परिषदको बैठकले कार्यविधि संशोधन गरी प्रक्रिया नपुर्याई लिएका उपाधिलाई समेत समकक्षता दिन थालिएको हो। विश्वविद्यालय अनुदान आयोग र विद्यार्थीहरूले नै त्यस्ता उपाधिलाई समकक्षता उपलब्ध गराउनु कानुन विपरीत रहेको बताएका छन्।
त्यसले जब विश्वविद्यालयहरूले भिजिटिङ प्रोफेसर राखेर चाहिँ डिग्री अवार्ड गरिरहेका छन् र त्यो कुरालाई विश्वविद्यालय अनुदान आयोग भारतले आफैले स्वीकार गरिरहेका छैन भने होइन, त्यस्तो चाहिँ नि त्यसरी प्रदान गरेको डकुमेन्टलाई होइन, त्यो आधा मतलब डिग्रीलाई विश्वविद्यालयले यहाँ चाहिँ अवार्ड गर्दा युनिभर्सिटी ग्रान्ट्स कमिसनले निसन्देह रूपमा त्यसलाई चाहिँ सहज रूपमा स्वीकार गर्न सकिँदैन। बरु चाहिँ यसमा भएको विषयवस्तु के हो अहिले अध्ययन गर्नुपर्ने अवस्था आउला।
2016 मे 5 भन्दा पछाडि अर्को सुपरभाइजर राख्न नपाउने प्रावधानका विपरीत नेपालको हाम्रो त्रिभुवन विश्वविद्यालयले सुपरभाइजर नराख्ने प्रावधानलाई उल्ट्याएर दिन मिल्ने प्रावधान अगाडि सार्यो। त्यो सरासर गलत छ, त्यो गर्नै सकिँदैन।
केही वर्ष अघिसम्म भारतका केही विश्वविद्यालयहरूले काठमाडौँमा सम्पर्क कार्यालय खोली नियम विपरीत नेपाली प्राध्यापक सुपरभाइजर राखेर विद्यावारिधिको उपाधि दिने गरेका थिए। संशोधित कार्यविधि अनुसार अब त्रिवीले समकक्षताका लागि सम्बन्धित दिन कार्यालयको राय माग्ने छैन भने प्लेजरिजम अर्थात् बौद्धिक चोरी परीक्षण समेत गरिने छैन। प्रवेश योग्यता, अध्ययन अवधि र पाठ्यभारलाई आधार मानेर समकक्षता दिइनेछ। त्रिवीले यसरी उपाधिको विश्वसनीयताकै परीक्षण नगरी समकक्षता दिने कार्यले उच्च शिक्षाकै गरिमामा आँच आउन सक्ने विज्ञहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक Prabhu Bank, reason for your success. सुन्दरताका लागि Rose face soap, Uniglobe SS and College, Kamladi, Kathmandu.
हाम्रो प्रश्न छ, विद्यावारिधि समकक्षताको मापदण्ड खुकुलो बनाउने त्रिवीको निर्णय कस्तो लाग्यो? ए दबावको परिणाम, बी गुणस्तरप्रतिको बेवास्ता र सी विद्यार्थीप्रतिको चिन्ता। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। बगर भन्ने बित्तिकै हामी गिटी बालुवा थुप्रिएको रुखो जमिन सम्झने गर्छौँ। यस्तो जमिनमा पनि बाली नाली सप्रन्छ भन्दा कमैलाई मात्र पत्याउला। झापाको मेची नगर नगरपालिका वडा नम्बर 15 स्थित मेची बगर भने अहिले आलु लगायतका तरकारी बालीले हराभरा बनेको छ।
वर्षेनी मेची नदीले कटान गर्ने यो जमिन केही वर्ष अघिसम्म बालुवा र काँसले ढाकेको थियो। त्यही जमिनमा अहिले आलु, काउली, गोलभेडा, लौका, फर्सी जस्ता तरकारी बाली फस्टाएको छ। स्थानीय व्यवसायी हरि नेपालले 4 वर्ष अघि सुरु गरेको तरकारी खेती विस्तार हुँदै अहिले बगरको 30 बिघा जमिन उर्वर बनेको छ।
35% टेक्नोलोजीमा पुगेको दिन तपाईँको 5 लाख तपाईँले लगाउनु भएको छ भने कृषिमा हैन, तपाईँको 3 महिनाभित्रको रिजल्टमा तपाईँले त्यसलाई 10 बनाउनुहुन्छ हैन, डबल भएर जाने कुराहरू हो। अहिले हामी 8% छौँ, त्यत्रो अपेक्षा गर्न मिल्दैन। 8% हुँदाखेरि 5 लाख लगानी गरेछन्, 3 महिनामा 6 लाख 6.5 लाख भन्नाले 5 साउ भयो, 1.5 लाख नाफा।
नेपाललाई साथ दिँदै युवा उद्यमी लीला खनाल पनि अहिले बगरमा तरकारी फलाउन कसिएका छन्। मेचीनगर वडा नम्बर 15 को कालिका प्रावि र केही स्थानीयको नाउँमा रहेको यो जमिनमध्ये 11 बिघामा अहिले आलु फलेको छ। यति जमिनमा मात्र यो वर्ष 80 लाख मूल्य बराबरको 2200 क्विन्टल आलु फलेको छ। बाँकी जमिनमा काउली, गोलबेडा, लौका लगायतका तरकारी बाली फस्टाएको छ। स्कुल र व्यक्तिको नाउँमा रहेको 108 बिघा बगर स्याहार्न तम्सिएका यी युवा कृषिलाई व्यवसायीकरण गरिए कसैले पनि घाटा खानु नपर्ने अनुभव सुनाउँछन्।
भोल्युम बेसमा जाँदाखेरि व्यवसायलाई सिधै व्यापारी पनि सिधै आउने भयो, बिचमा मिडिएटरहरू कोही पनि नहुने भयो होइन। अनि त्यसो हुँदाखेरि भनेको किसानले पनि हामी व्यावसायिक हिसाबले प्रोडक्सन गर्ने हामी उत्पादकहरूले पनि अब धेरै पैसा अलिकति अरूभन्दा बढी पैसा पाउने भयो।
कृषि प्राविधिकहरू पनि खोला बगरको बलौटे र दोमट माटो तरकारी तथा फलफुल खेतीका लागि उपयुक्त हुने सुझाव दिन्छन्।
प्राविधिक हिसाबले यो माटो चाहिँ यहाँको अल्टिच्युड एकदमै राम्रो उपयुक्त छ। यहाँको माटो आलुलाई चाहिने चाहिँ नि बलौटे अथवा दोमट टाइपको माटो।
उद्यमशीलता भयो भने बगरमा पनि फलफुल फलाउन सकिन्छ भन्ने उदाहरण मेचीको बगर बनेको छ। जमिनलाई उर्वर बनाएर आत्मनिर्भर कृषितर्फ लाग्न ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि रमा दाहाल, मेचीनगर, झापा।
नेपाल सुपर लिगमा आज दुई खेल हुँदैछन्। आज दिउँसो 1 बजे हुने खेलमा वीरगञ्ज युनाइटेडले पोखरा थन्डर्सको सामना गर्दैछ। त्यसैगरी 5 बजे हुने खेलमा चितवनले स्पोर्टिङ इलामको सामना गर्ने तालिका रहेको छ। पोखरा चौथो स्थानमा छ भने वीरगञ्ज आठौं स्थानमा छ। पोखरालाई अब प्लेअफ बचाउन जित्नै पर्ने दबाव बढ्दै गएको छ। नेपाली युवा खेलाडी र उत्कृष्ट विदेशी खेलाडी भएको पोखरा सन्तुलित टिम बनेको छ। उसले लिगको पाँचौं खेलमा आएर मात्र पराजय बेहोरेको थियो। तर अब त्यसबाट अघि बढ्दै वीरगञ्जलाई हराएर प्लेअफ नजिक पुग्ने लक्ष्य पोखराको छ। पछिल्लो खेलमा वीरगञ्ज पेनाल्टीमा भाग्यमानी साबित भएपछि उसले अन्तिम समयमा गोल गरेर इलामलाई हराएको थियो। त्यो नै वीरगञ्जको एकमात्र जित हो। लिगमा 5 अङ्क मात्र भए पनि 3 खेल बाँकी रहेको वीरगञ्जलाई अब जित दर्ता गरे प्लेअफमा पुग्ने अवसर बाँकी नै छ। सुरुवाती दुई हारपछि सनोज श्रेष्ठको टोलीले प्रदर्शनमा पनि सुधार गर्दै आइरहेको छ। जारी लिगमा चितवन र इलामले राम्रो खेल प्रदर्शन गर्दै आइरहेको भए पनि उनीहरू अङ्क तालिकामा भने धेरै कमजोर देखिएका छन्। लिगमा अङ्कको फरक धेरै नभए पनि चितवन पुछारबाट तेस्रो स्थानमा छ। बाँकी दुई खेलमा जित दर्ता गर्न सके सातौं स्थानको चितवनलाई पनि प्लेअफमा जाने अवसर मिल्नेछ। भारतीय प्रशिक्षकले सम्हालेको चितवनमा नाम चलेका छिरिङ गुरुङ, विमल घरती मगर जस्ता खेलाडी छन्, तर नतिजामा भने प्रभाव जमाउन सकेको छैन। उसले सुपर लिगमा नै अहिलेसम्म एक खेलमा मात्र जित दर्ता गरेको छ। यद्यपि उसको प्रदर्शन तालिकामा जस्तो कमजोर छैन। चितवन विरुद्ध प्रतिस्पर्धा गर्न लागेको इलाम तालिकाको पुछारमा छ। ऊ अहिले बाहिरिने अवस्थामा पुगेको छ। फरवार्डले निरन्तर गोलका अवसर गुमाउँदा इलामले अहिलेसम्म एकमात्र जित दर्ता गर्न सकेको छ। त्यसैले इलामका लागि अबका दुई खेल स्थान सुधारको अन्तिम अवसर जस्तै हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।